Hello guys, welcome back to my another vlog. अनि मेरो यही हो भिडियोहरू मतलब आउँदैछ है, बिस्तारै बिस्तारै गर्दै भए पनि समय मिलेको अनुसारले भिडियो बनाउँदैछु। गाडीमा चढिसकेँ अघि त्यो अलिकति हतारले गर्दा। अनि अहिले चाहिँ हामी प्रस्थान गर्दैछु। हामी चाहिँ गएको कहाँ हो केटा हो?
Wakra.
Wakra public beach.
Public beach.
फ्यामिलीमा त अलाउ होइन, हामी चाहिँ अब मतलब ब्याचलर केटाहरू भएर होला होइन।
आज चाहिँ होइन केटाहरूसँग है निक्लेको, अनि बिचमा चाहिँ अब हल्का चिल आउट गर्नुको लागि आज चाहिँ निक्लेको केटाहरूसँग। जस्ट स्टे ट्युन है। ओ my God भनेको यार।
Okay guys, we are in Wakra beach finally. मेरो चाहिँ अब मतलब 3 साल भइसक्यो कतार बसेको, तर बिच भन्ने चाहिँ मैले देखेको थिइनँ। अब साथीहरूले गर्दा चाहिँ आउनु पऱ्यो, साथीको प्लानिङ।
ल आज रमाइलो गर्नुपर्छ है केटाहरू सबैले।
त्यही हो, हाम्रो केटाहरू सबै अगाडि छ होइन। यो चाहिँ अब मतलब खुल्ला खालके रहेछ होइन, मतलब अब हावा चाहिँ अलिकति चल्छ होला, साउन्डमा प्रब्लम आयो भने अब I'm really sorry है। अब किनभने अब यो जग्गा यस्तो हो। अनि पछिको सनसेट हेर्नु कसम यस्तो मिठो है। यो पछाडिको सनसेट त यस्तो मिठो हो क्या है, खै के यस्तो दामी देख्दो रहेछ क्या। ठिकै छ, केटाहरू सबै जाँदैछ।
भ्लग बनाउनु।
यहाँ चाहिँ अब टक्कै टाइमिङ पनि सही आइपुग्यो। अझै मर्निङमा हेर्छ भने बेस्ट हो यो जग्गामा।
सनसेट चाहिँ दामी हो कि। तर हाम्रो प्लान चाहिँ के थियो भने है, बिहान 5-6 बजे आउने प्लान थियो है, तर चाहिँ अब कसैको छुट्टी नमिलेको कारणले अब हामी साँझको टाइम मिल्यो, इभिनिङको टाइम। तर जे होस् अब रमाइलो गर्नुपर्छ हामी।
दामी हो, दामी छ भाइब्स, लाइक हावा मिठो चलिरहेछ। यता अब हिरो फेरि डङ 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 हिँडिरहेछ, अगाडि केटाहरू पनि छ। लाइक यहाँनिर चाहिँ स्विमिङहरू गर्न दिन्छ दिँदैन त्यो चाहिँ थाहा भएन, र पनि एकजना सेक्युरिटी पर रहेछ, सोध्नुपर्छ के भन्छ है।
स्विमिङ गरिरहेको त त्यहाँ मान्छेहरू हुन्छ नि।
स्विमिङ गर्न अलाउड सायद मान्छेहरू पनि रहेछन् त्यहाँ अगाडि गर्दैछन् त्यो सामानहरू। यहाँ चाहिँ बसेर खानेहरू होला नि त, यो चाहिँ बसेर खानेहरू। कसम भनेको सनसेट त यस्तो मिठो रहेछ यो, कसम चाहिँ यार, यति मिठो सनसेट मैले स्क्रिन सर्टहरू लिएर राखेको छु होइन। लाइक पहिला चाहिँ म बिचमा जानुभन्दा अगाडि चाहिँ यहाँको देखाउँछु तपाईँहरूलाई, यहाँको मतलब कस्तो खालके रहेछ भनेर, पछि तपाईँहरूलाई आउँदा पनि ढुक्क होस्। अझ यहाँनिर चाहिँ लाइक बसेर खानेको लागि मतलब प्रोभाइड गरेको होला, अब जो पनि आउनुहुन्छ होइन। लाइक राम्रो रहेछ। अझै मर्निङमा हेर्नु झन् राम्रो कि मर्निङमा आएको मेन एडभान्टेज चाहिँ के हुन्छ भने चिसो हावा, लाइक झन् त्यो बिहान सनराइज आउँदै गरेको झन् मिठो देख्छ होला। अहिले हामी पनि गुड टाइममा आएको छु, किनभने यो सनराइज चाहिँ अब डुब्दैछ होइन, त्यो टाइममा चाहिँ ठिक्कै टाइममा आएको छु र सन पनि र सनराइज पनि देख्नु, किनभने मान्छे बिच आउनुको कारण भनेको यही हुन्छ क्या प्रायः जस्तो चाहिँ। अनि सामान चाहिँ कहाँ राख्नु हाम्रो?
सामान राख्नु पर्ला नि अब ब्याग।
खै हाम्रो सामान अब यतै राख्ने भन्छ, यहाँ परमाको मान्छेले चाहिँ फेरि परै राख्दो रहेछ, त्यो भुइँतिर राख्दो रहेछ सामानहरू। अनि यहाँ डस्टबिनहरू पनि प्रोभाइड गरिदिएको रहेछ, यो चाहिँ अब मैलाहरू नफ्याँकिदियोस् भनेर होला यो वरिपरि होइन। अनि यहाँ सेक्युरिटी पनि हुँदो रहेछ। अनि केटाहरू गइसकेको छ, हामी पनि पर केटाहरू भागमा जाउँ हेरौँ है। अहिले चाहिँ पानीको नजदिकमा आयो, किनभने पानीको उयो गर्दा चाहिँ पानी होइन गाइस, अहिले चाहिँ बिचमै पानी म भागमा आइपुगिसक्यो बिस्तारै बिस्तारै गर्दै।
पानी यहाँ बढेछ नि त, पानी बढेछ है यहाँसम्म आएछ, अब आउँछ पानी। पानी बढेछ केटा हो। केटा हो। बोटहरू बोट।
यहाँ माथि चाहिँ प्लेन उड्दैछ होइन।
पानी बढेछ यहाँ, आउला अलिक सानोसम्म।
Maybe not today, maybe not tomorrow, but one day definitely म पनि जान्छु यसरी प्लेनमा चढेर है। अनि हाम्रो चाहिँ यहाँ देखाउनु हुँदैन, यो हाम्रो साथीले चाहिँ कपडा चेन्ज गर्दैछ अनि देखाउनु मिल्दैन।
Guys, Welcome to Explorer vlog है। र आज हामी चाहिँ कतारको one of the बेस्ट ठाउँमा आइरहेको छ हामी यहाँ है। देखाइदिनु अलिकति झलक।
झोला मैले देखाएको छु।
सायद हामी चारैजना है धेरै साल बाद स्विमिङ गर्दैछ है। तिमी कति साल बाद गर्दैछौ?
म त भयो 3 साल।
अलमोस्ट 3 साल। उसको पनि त्यस्तो होला है, मेरो पनि त्यस्तो भएन। ल गाइस, म पनि भ्लगमा बिजी छु है, अहिले भेटौँ ल।
अनि हाम्रो यता साथी चाहिँ यता गइसक्यो साथी। ल साथी, अल the best है, आफ्टर लङ टाइम। त्यही हो गाइस। ए पानी बढ्दैछ कि क्या हो केटा हो? कसम से यार, यस्तो लाइक कहाँ कोसी कोसी पारी जानु छ पवारी भने जस्तो कुरा भयो क्या। ओ मास कसम भनेको लाइफ।
सन्दीपको ब्यागमा हो नि।
प्लास्टिक छ त्यहाँ अहिले, त्यो प्लास्टिकमा पोको पारे हुन्छ।
चाहिँ त्यो ढुङ्गाहरू हुँदो रहेछ क्या, यस्तो साह्रो पर्दो रहेछ हिँड्न। ओ केटाहरू यत्रो पर गयो, मलाई आँटै आएन त्यहाँ पर जान त। अनि म चाहिँ यहीँ छेउछेउमै छु अहिले। ए गाँठे यस्तो ढुङ्गाहरू सानो सानो यो ढुङ्गाहरू क्या। गाइस के पाएँ मैले? ओ केटाहरूले त पर दर्रो गर्दैछ यार, मलाई त आँटै आएन त्यहाँ जानको लागि क्या। गाइस है आम्बो कसम केटाहरू चाहिँ पर पुगिदिइसकेको छ होइन, तर मलाई चाहिँ कसम आँटै आएन जानको लागि चाहिँ। र पनि म पनि ट्राई चाहिँ गर्दैछु त्यहाँ जानेको लागि, तर होइन हो त्यो देख्दा चाहिँ अलिक डरलाग्दो देख्दो रहेछ क्या। त्यो बिस्तारै बिस्तारै हिँड्दै गएपछि त त्यो गहिरो हुँदैन रहेछ क्या। यो चाहिँ मैले चाहिँ यो भेटाएको छु है, अनि अझै एउटा भेटाएँ, दुइटा भयो हो, त्यो पनि टिप्दैछु। आमामा भगवान्, चप्ली लिएर आउनुपर्ने छ गाइस। यदि कसैले पनि प्लान गर्नुभएको छ भने बिचतिर जानको लागि प्लान गर्नुभएको छ भने चाहिँ एउटा स्लिपर चाहिँ लिएर आउनुहोस्, चप्पल बोकेर आउनुहोस् होइन, किनभने तपाईँ यहाँ लगाएर आरामसँगले हिँड्नु सक्नुहुन्छ। हाम्रो त मेरो दुःख कसम चाहिँ यस्तो नराम्रो भइरहेछ यार, यस्तो नराम्रो बिजोग भइरहेछु म अहिले फिलहाल चाहिँ। गाइस अहिले चाहिँ है घाम डुबेको चाहिँ सिन चाहिँ यति मिठो देखिरहेछ यहाँबाट होइन, कसम भनेको। अब सानो सानो पार्ट्स केटाहरू चाहिँ धेरै पर छ, हामी चाहिँ फेरि यहाँनिर बिचरा हामीले दुःख पायो क्या। केटाहरू चाहिँ पर मजाले इन्जोय गरिरहेछ, हामीले चाहिँ दुःख पायो। फेरि यहाँनिर चाहिँ पानी बढ्दै बढ्दै आउँदो रहेछ, अनि अहिले कपडा भिज्यो भने त फेरि कसरी जाने त, फेरि कपडा भिज्यो भने त बिजोगै भइहाल्यो होइन। त्यही भएर हामीले चाहिँ पहिला चाहिँ सेफ्टी फर्स्ट है, अनि बादमा चाहिँ पसौँला त्यहाँ भनेको। अब यहाँबाट फेरि त्यहाँबाटसम्म हिँडेर जानु लागि लास्टै झिझो, यति धेरै गाह्रो भएर त्यहाँबाट हिँडेर आएको, मुनि त्यो खाली खुट्टामा यस्तो ढुङ्गाले दुख्दो रहेछ क्या, बिजोग छ क्या। त्यही हो, केटाहरूले चाहिँ पर मजाले इन्जोय गरिरहेछ, देखेको पनि छैन होला, त्यो पर छ हो। हामी चाहिँ यहाँ बिजोग भएर यस्तो ढुङ्गा छ होइन, यस्तो ढुङ्गामा चाहिँ यस्तो हिँड्दा चाहिँ होइन, यो जग्गा खोज्दै हिँड्नु, ए जग्गा खोज्दै हिँड्नुपर्ने रहेछ सन्दीप, यो के अरे माटो माटोमा हिँड्नुपर्ने रहेछ। यहाँसम्म त लु माटो छ, परदेखि त ढुङ्गै ढुङ्गा छ क्या। गाइस मैले चाहिँ लास्टै दुःख पाएँ होइन, कसम चाहिँ यार। केटाहरू यत्रो पर मजाले पौडी खेल्दैछ, म एकपल्ट पनि पस्नु पाएन आज चाहिँ होइन। यो के भने यो पानी बढेर यता आएको आएको छ, अनि लुगा भिज्यो भने त अहिले बिजोग हुन्छ। अघि फेरि अर्को जग्गामा सारेको, फेरि अब अर्को जग्गामा जानु पर्यो, फेरि सार्नुपर्छ त्यो लुगालाई। अब चाहिँ अलिक माथि राखेर आउँ भनेर सोचिरहेको छु। अब म त्यहाँ अब यत्रो पर जानुपर्छ, अब कसरी जाने भनेर सोचेको छु। पर पर केटाहरू देख्दैन पनि, त्यत्रो पर त यस्तो ढुङ्गाको उसमा हिँडेर कसरी जाने। पसिना काट्यो यार मेरो खुट्टा, देखाउँ क्या हो खुट्टा, यस्तो बिजोग भएछ यार। त्यही मेरो चाहिँ यहाँनिर चाहिँ यहाँ बिचमा चाहिँ रोल के भयो भने केटाहरूको लुगा सार्ने रोल भयो क्या, केटाहरूको भिज्छ कि भनेर लुगा सार्ने रोल छ मेरो चाहिँ यहाँनिर। त्यही त भयो अन्त के। अब एउटा लुगा यहाँ लिएर आयो, फेरि ल्याउनु जाँदैछु। मेरो चाहिँ रोल त्यही भयो आजको चाहिँ, अब यता लुगा गर उता लुगा गर। आजको भ्लग होइन लाइक स्पेसली लाइक एउटा अलिकति डिफ्रेन्स टाइपको भ्लगिङ हुन्छ जस्तो लागेको छ होइन। अहिले पनि म चाहिँ यही सामानै ओसार्दैछु केटाको हो, सामान ओसार्दै के गर्दै के गर्दै अब लास्ट काम छ, जुत्ता छ अब लास्ट होइन, जुत्ता लानु रहेछ केटाहरूको। फेरि अब ए ल एक रन आउनु पऱ्यो फेरि, म हातमा अटेन, हातमा एउटा हातमा फोन छ हो, लास्ट पार्ट छ। अब जुत्ता छ लास्ट होइन, अलिकति स्पिड कुद्छु म अहिले चाहिँ। अहिले चाहिँ अब मोटामोटी रात पनि पर्न लाग्यो, अनि अब लुगाहरू यहाँ राखेको छु, हेरौँ। फाइनली चाहिँ सबै सामानहरू पुऱ्याइसकेँ होइन। थाहा छैन मेरो भिडियो किन हो, मतलब 10 सेकेन्ड 15 सेकेन्ड रेकर्ड हुँदै फेरि रिस्टार्ट हुँदै त्यस्तो हुँदैछ, मतलब खै स्टोरेज फुल भएको के हो। फेरि अब चाहिँ मैले मेरो लुगाहरू यहाँ माथि के अरे यो टवा भन्छ हाम्रो चाहिँ उता दार्जिलिङतिर होइन, त्यो टवामा राखेको छु, त्यहाँसम्म चाहिँ पानी पुग्दैन भन्ने विश्वास छ। म घरिघरि आउनु पनि पर्दैन जस्तो लाग्दैछ। फाइनली गाइस अब चाहिँ म पानीमा पसेछु है, तर पनि त्यस्तो गहिरोमा चाहिँ होइन, मलाई परसम्म त जानु पनि अलिक आँट आएन, गहिरो छैन। म उठ्यो भने होइन, कसम भनेको पानी चाहिँ लास्टै सल्टी रहेछ हो। हैट। पानी त पुरा त्यो नुनिलो रहेछ, सल्टी है, मुखमा सट्टै पस्यो नि त यार। थु, कहाँ हिँड्नै नसक्ने अवस्था। अब चाहिँ म त यस्तो पौडी खेल्दै खेल्दै गइदिन्छु जस्तो लाग्दैछ होइन। पर्खै आमा, यो चाहिँ रहेछ नि त। छिटो पनि हुन्थ्यो रहेछ जानु पर होइन, खुट्टा पनि नदुख्ने। म दोस्रो विकल्प अल्टरनेटिभ हो यो चाहिँ। आमामामा, तर थाक्नु चाहिँ थाकिँदो रहेछ है। आइपुगेँ होला फाइनली, केटाहरू भएकोमा आइपुगेँ।
ए म त यता आएर पो त, उता नजाऊ यार, बिजोक हुन्छ क्या।
यो हाम्रो साथी ए सेट।
हो कि गाइस, यस्तो हो कि यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गा छ होइन। उयो पर जब हाम्रो यति घाँटी घाँटी आउनु थाल्छ त्यहाँदेखि चाहिँ बलुवा भेट्दो रहेछ, मजा आउँदो रहेछ। तर त्यहाँ पुग्नुको लागि चाहिँ हेभी साह्रो परिदिन्छ क्या, पुरा खुट्टा घोचिदिँदो रहेछ क्या, बिजोक हुँदो रहेछ।
आमा। र मैले के अरे दोस्रो विकल्प चाहिँ साल अब बुझेँ होइन, हिँड्नु चाहिँ हुँदैन रहेछ, मलाई यो रहेछ पारा क्या।
म चाहिँ निस्केको ल साथी।
हँ?
हत्तु भए निस्केको यार।
यस्तो रहेछ नि त। त्यता हाम्रो साथी चाहिँ हत्तु भएछ, हामी चाहिँ यहाँ भर्खर पस्नु पाउँदैछ यहाँ। दोस्रो विकल्प केटाहरू भएकोमा पुग्नु आँटेको छ, केटाहरू पर छ है। मुख चाहिँ नचलाउनु भन्नु छ। ओह, हामीले चाहिँ अहिले फाइनली बिचबाट निस्किसकेको छु होइन।
आउनु कति टाइम लाग्दो रहेछ त्यो देखाइ।
अब त्यहाँबाट चाहिँ त्यत्रो पर पुगेको। मेन कुरो चाहिँ के हो भने पर पुगेपछि पुग्न पनि साह्रो, यता फर्किन पनि साह्रो पर्दो रहेछ। अन्त यहाँ साथीको एक्सपिरियन्स त अलिकति सुनिदिउँ। त्यहाँ पर पुग्यो भने चाहिँ बलुवा भेट्दो रहेछ, किनभने अगाडिको सानो सानो जग्गामा चाहिँ ढुङ्गा भेट्दो रहेछ। र नेक्स्ट टाइम चाहिँ कोही पनि आउनु भयो भने चाहिँ स्लिपर चाहिँ लिएर आउनुहोस्। मेन कुरा चाहिँ बेस्ट आइडिया चाहिँ त्यो लाग्यो। अब हामी चाहिँ बिजोग भयौँ, अब स्पेसली म चाहिँ बिजोग भएँ, कति त्यो देख्नु आयो मेरो भिडियोमा हेर्नुहोस्।
र यहाँनिर चाहिँ फर्स्टमा चाहिँ पुरा सानसानो सानसानो खाले ढुङ्गा आउँदो रहेछ, अनि अलिक बिचमा जाँदै गएपछि चाहिँ बलुवा भेट्छ, त्यहाँबाट चाहिँ मजा आउँदो रहेछ खै। तर त्यहाँ पुग्नु पनि धेरै साह्रो पर्दो रहेछ होइन। म झन्डै 10 पल्ट जस्तो बिसाएर पुगेको त्यहाँनिर पौडी खेल्दै खेल्दै हो, तर मजा आउँदो रहेछ। बलुवा भएकोमा पुगेपछि चाहिँ अलिक डर पनि हुँदो रहेछ त्यहाँ चाहिँ हो, अलिक तान्दै पनि रहेछ उता भित्रतिर होइन। त्यति हो।
त्यही हो। म चाहिँ हाम्रो साथीको एक्सपिरियन्स कस्तो लाग्यो त बिचमा?
एक्सपिरियन्स चाहिँ भन्नाले चाहिँ अब नुनको घरको नुनको चिया खानेलाई बियर पाउनु।
खुट्टा कस्तो भइरहेछ साथी?
खुट्टा त देखाउ न, खुट्टा नदेखाउ तर, ओए खुट्टा नदेखाउ,
खुट्टा
पैतालो पैतालो कस्तो भयो क्या?
पैताला नदेखाउ अहिलेको होइन। त्यो पुरा ढुङ्गा रोडाइ रोडा रहेछ होइन। त्यहाँ चाहिँ अब धेरै खुट्टा हातहरू यस्तो काट्यो क्या, हातहरू होइन, तिम्रो काट्यो?
हातहरू।
हात यस्तो काट्यो होइन।
यस्तो काट के हो चाहिँ किनभने त्यहाँनिर ढुङ्गाले
यो घडी चाहिँ झन् मेरो यो 5 लाखको थियो र म त ब्याङ्ककबाट लिएको होइन, त्यो के भएन वाटरप्रुफ भएर। तर मेरो फोन पनि डुब्नु डुब्यो, तर केही भएन।
के भएर थियो ठिकै हो, केही भएन।
के तिम्रो केही भयो? केही भएन होइन।
हल्का भन्नु न त त्यो आइफोनको बारेमा नि, 12 प्रो म्याक्सको।
होइन यो फोन चाहिँ होइन डुबाउँदा हुन्छ भनेर डुबाएँ होइन, त डुबाउँदा हुँदो रहेछ गाइस होइन, नडराइकन बिन्दाससँग डुबाउँदा हुँदो रहेछ, डुबाउनु होला हो। अब केही भन्छ मेरो मलाई नभन्नु, मेरो त केही भएन, उसको पनि केही भएन अरे। चाहिँ होइन लगेर पनि गएन ऊ होइन यस्तो।
परबाट आउनको पीडा, पर लास्ट यो मान्छेको छ नि त, परबाट आउनको पीडा चाहिँ भन्देऊ न त।
ल गाइस होइन लास्ट डराइदिएको होइन, पर्खन। ल केही खाइदिउँ है यहाँ, ल हामी केही खाइदिउँ है।
केही खानुपर्छ, त्यही हो प्रोग्राम गरौँ।
यहाँ लिएर
यो त नहालेर लास्टै
केही भएन, डुब्यो नि मलाई।
आज हाम्रो चाहिँ अब के त्यस्तो केही प्लानिङ छैन है, अब अनसर्टिङ प्लानिङ होइन।
फोनलाई भए म तर त्यत्रो टाढो जानु सक्दैन यार।
यही हाम्रो चाहिँ अब खानेकुरा यति खाएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ रवाना हुनुपर्छ।
ए यो मान्छेले फोटो आफ्नो फोटो आफ्नो।
गाइस अहिले हामी चाहिँ अब निस्किसकेको छौँ यहाँबाट होइन, 7 बजेर 24 मिनट, अनि रात पनि परिसकेको छ, देखिरहनु भएको होला है। अनि साथीले चाहिँ ट्याक्सीलाई कल गरिसकेको छ, अनि त्यो पनि अब आएर त्यहाँ कल गर्छु भनेको छ। अनि यो बिचदेखिको हामीलाई त्यहाँसम्म हिँडेर जानु लागि चाहिँ लगभग 1 मिनटको बाटो है, त्यो टक्कै त्यो गेटबाट आएपछि 1 मिनटको बाटोमा बिच टक्कै आइपुग्छ। अनि देखिरहेको हुनुहुन्छ अहिले नाइटको भाइब होइन, यो यहाँबाट बेलुकाको चाहिँ यस्तो छ सिनहरू। अनि त्यही हो, मजा आयो आजको मतलब यो ट्रिप लाइक this. त्यही पनि अब हाम्रो हरेक कुरो हरेक प्लानिङ अनसर्टनै हुन्छ होइन, तर अनसर्टनको कुरा जे पनि दामी हुन्छ। यदि प्लानिङ गरेको छ भने बिचमा आएर किन के प्रब्लम आउँछ होइन, तर जे कुरा पनि अनसर्टन चाहिँ लाइक अब धेरै कुरो लिएर आउनु पाएन, तर पनि एउटा रिमेम्बर मेमोरिज हुन्छ। पछिको दिनमा हामी साथीभाइ एक अब यस्तो हो नि त, विदेशमा आएपछि हरेक साथीहरू त बनेको छ, तर अब आफ्नो आफ्नो जग्गा गएपछि लाइक हुन्छ नि त एउटा अब कतिजना मान्छेहरू आएर त्यतिका मेमोरिज पनि, कतिजना 5 साल बस्ने 10 साल बस्ने, उनीहरू घरमा पुगेपछि उनीहरूकोमा मेमोरिज केही हुँदैन क्या। लाइक यहाँ चाहिँ हाम्रो चाहिँ के भने लाइक एउटा मेरो भिडियोको थ्रु मैले अलरेडी पनि मेरो भिडियोमा पहिला पनि भनेको छु, एउटा मेमोरी पनि हुन्छ मेरो भिडियोको लागि चाहिँ होइन, पछि गएर म हेर्छु यो भिडियोहरू, त्यही पनि हो। अनि गाइस त्यही हो, सबैजनाले माया दिनुभएको छ है, अब यसरी माया दिँदै गर्नुहोस्। र आजको भ्लग चाहिँ होइन म यतिमै इन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई।